हक चाहिँ मागेर होइन, अधिकार मागेर होइन, विद्रोह गरेर ल्याउनुपर्छ, क्रान्ति गरेर ल्याउनुपर्छ, देशलाई बचाउनुपर्छ भन्ने मुद्दामा हरेक नेपाली बढ्नुपर्छ। देश हाम्रो कसै बाउको वीरता पनि होइन, कसैको श्रीमतीलाई दाइजो पनि होइन। यो देशलाई हामी बनाउनुपर्छ। यो देशलाई बनाउन मर्न पऱ्यो भने मर्न सक्नुपर्छ। देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, ठगहरूलाई निर्मम भएर कारवाही गर्नुपर्छ। यस्तो हत्या गर्ने, जङ्गिन अपराध गर्ने, सङ्गीन अपराध गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने on the spot death penalty दिनुपर्छ। जन्म मृत्यु दण्ड दिएर देशलाई बनाउनुपर्छ।
पटक पटक एउटै व्यक्ति सत्तामा पुग्नुको लागि त जनता भेटा हुनु भएन नि त, जनताले राम्रो लिडर छान्नु पर्यो नि त।
सुध्रनु पर्यो, सुध्रनु होइन। जनता त हेर्नु, यहाँका जनता त पशु नै हुन्। हेर्नुहोस्, यिनलाई चाहिँ के भन्दा भात खानुको सट्टा यिनलाई घाँस खान दियो भने त त्यो पशुमध्ये म
नेपालमा त यस्तो हुन्छ नि, अब लहर चलेको छ कि एमाले त कुकुर उठायो भने पनि जित्ने ठाउँ छ कुनै कुनै ठाउँ।
यही त तपाईँको पशुमध्ये म पनि पशु परेँ होइन। किनभने हामीले नै गल्ती गरेका छौँ नि त। एकदम मासु भात चोक्रामा चाहिँ खाएर रक्सीको एउटा प्याकको रक्सीमा 2 लिटर पेट्रोलमा आफ्नो स्वाभिमान बेच्यौँ। यी पटक पटक टेस्टेड भएका विदेशीका चाहिँ भनौँ लठैत भएका, परजीवी भएका, देश र मुलुकको हकमा काम गर्न नसकेका यस्तै मान्छेलाई हामीले पटक पटक जिताएर विरासत दिएका छौँ भने त जनता पनि हामीले भेडा नै हो।
हजुर,
गणेशमान सिंहले भनेका हो, नेपाली जनता भेडा हो। अब हामी भेडा जति भेडा भन्छौँ उसले हामीलाई चाहिँ के गर्छन् भन्दा बलिदिन्छन्।
भेटा हुन्।
भनौँ जुन आगजनी भयो, एउटा अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ आज एउटा पत्रकारलाई त्यस्तो भनौँ निर्मम हत्या भएको कुरा हो।
हजुर,
यसमा सरकारले के गल्ती गर्यो तपाईँले सुन्नुहोस्।
चाँबीलाईलाई होइन, तालचालाईलाई
तालचालाले फुटेज खिची खिची बाहिरबाट त्यो एउटा केटी पनि दौडिरहेको छ, मास्क लगाएर एउटा मान्छे त्यहाँ डिजाइन बनाएर झरेको अवस्था छ, यावत कुराहरू देखिएको छ।
पारस पनि भन्छ, यो कतिको सत्य छ?
त्यो नचाहिने कुरा चाहिँ नगरौँ। त्यो भनौँ किन हुटिट्याउ भने भनौँ के भन्दाखेरि अब कागले कान
अनुहार मिल्दो जुल्दो रहेछ।
नचाहिने त्यो कुराहरू त्यो त जस्टिफिकेसन हुने कुरा हो, त्यो नजाउँ।
त्यता नजाउँ।
रहेको कुरो भन्दा अब त्यो के हुन्छ भन्दा कागले कान ल भन्दाखेरि कागको पछि दगुर्ने कि कान छोप्ने भन्ने कुरा हो।
तपाईँ अलिकति राजावादी भएर राजाको गल्तीहरू ढाकछेप गर्न चाहनुहुन्छ। राजाले त्यति पैसा त तिर्नु नसकेर अहिले डोनेसन उठाउँदैछ अरे, डोनेसन।
तपाईँको केटाकेटी कुरा स्ट्यान्ड मचाउनको लागि तपाईँले आयोजना गर्ने, राजाले चाहिँ राजाले गएर भनौँ कर तिर्छ,
आन्दोलन त राजावादीको हो नि त।
राजा कसको समितिमा भएको छ,
दुर्गा प्रसाई,
जसकोमा भएको छ त्यो जिम्मेवारी हुन्छ कि राजा जिम्मेवारी हुन्छ? चाहिने चाहिँ हुन्टे मचाएर जुतेर चुतिया बनाएर चाहिँ स्ट्यान्ड मचाएर नाटक गर्नको लागि राजालाई चाहिँ कताबाट बदनाम गरेर चाहिँ अब ड्यामेज गर्नको लागि नौटङ्की खेल्ने यस्ता राजनीतिक खेलाडी चाहिँ
तपाईँले भनेअनुसार यो सबै जिम्मा दुर्गा प्रसाईले लिनु पर्यो।
कसरी लिने? घटनास्थल हुन्छ, तपाईँको जिम्मा लिनु भन्नुहुन्छ, दुर्गा प्रसाईले जिम्मा कसरी लिने?
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ पूर्व DSP KP Oli Sharma. Sir, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद। जय जननी, जय मातृ।
आरामै हुनुहुन्छ?
आरामै छ।
धरानमा फेरि एकदमै दुखातको कुरा आयो क्या, डढेलो जहिले पनि लगाइदिने, डढेलो लगाइदिने। अस्ति नै त त्यहाँ डढेलो लाउने मान्छे पनि पक्रियो अरे। यो विषयलाई कसरी हेर्नु भएको छ?
मूलत के भन्दा यो सतीले सरापेको देश हो।
सतीले सरापेको देश है,
यहाँ राम्रो काम गर्नेलाई कहिले पनि भलो हुँदैन। यो सती भन्ने शब्द नै के हो, सरापेको देश भन्दा सिद्धि प्राप्त भयो कि यहाँ राम्रो मान्छे पनि त्यहाँ ठाउँमा पुगेपछि मतिभ्रष्ट हुन्छ।
भ्रष्ट हुने।
तर चाहिँ के भन्दा अहिलेको चाहिँ समयले मागेको, युगले चाहेको होइन, देशको र समाजको रूपान्तरणको सवालमा केही रूपमा चाहिँ भनौँ यी चाहिँ पार्टीका शीर्षस्थ नेतृत्वहरू, पुराना पार्टीहरूले देशलाई नै के भन्दाखेरि एउटा धितो राखेर लुट्ने र कमाउने र आफ्ना मान्छे बनाउने मात्र एउटा राजनीतिक चाहिँ विकासको अवस्था भएको हुनाले जनताका आक्रोश र चाहिँ विभिन्न प्रकारको दुःख, दर्द, अभाव, तनाव, गरिबी होइन, यावत र भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद होइन, सामाजिक पनि चाहिँ भनौँ दिशा पनि अधोगतितर्फ गएको, राज्य सरकारले पनि जनताको हकमा, मुलुकको हकमा केही गर्न नसकेको अवस्थामा अब चाहिँ युवाले देशमा केही परिवर्तन गर्नुपर्छ
हजुर सर, अनि धराने जनताहरूले पानी पिउने पाइपै जलाउनु त अपराध हो नि, शत्रुलाई पनि पानी त दिनुपर्छ।
मैले भन्दैछु। रह्यो कुरो के भने हेर्नुहोस्, अब रह्यो यही चाहिँ वितृष्णाको उपजको कारण हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्ता युवाहरू उदाएका हुन्।
हजुर हजुर
तथापि के भइदियो भन्दा यी चाहिँ सदैव विरासतको चाहिँ भारी बोकेका, सत्तामा रमाएका, देशलाई लुट्न पल्केका, जनतालाई भेडा र चाहिँ के भन्दा बाख्रा बनाएर आफूले रजगज गरेका पार्टीहरूलाई ड्यासिङ र पुसिङ गर्नको लागि यी युवाहरू उदयमान भए भनेर यिनीहरूलाई निस्तेज गर्नको लागि विभिन्न खालका प्रोपेगेन्डा भएको अवस्था पनि छ। विगतमा हर्क साम्पाङ एउटा के भन्दा जमिन भनेको मातृभूमि हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफू जन्मेको थलो र आफ्नो जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ।
हजुर
त्यसैले हामीले आफ्नै मातृ आमा मातृभूमिको काखमा रमाउनुपर्छ। माटोसँग हामीले चाहिँ के भन्दा सदैव प्रेम साटासाट गर्नुपर्छ। आफ्नो हाम्रो मेहनत र परिश्रमलाई माटोसँग सृजना गर्नुपर्छ। यही माटोमा रगत र पसिना बगाउनुपर्छ, तब न हाम्रो विकास हुन्छ, देश समृद्ध हुन्छ, हाम्री आमा पनि सुरक्षित हुन्छन् भनेर श्रम एउटा शिविरलाई नै प्राथमिकता दिएर अगाडि बढेको हर्क साम्पालाई पटक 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 चाहिँ के भन्दा प्रताडित भएको। अब विगतमा 10वटा दललेसम्म उहाँलाई विरोध गरेर होइन, खानेपानीको सवालमा त्यो कर उठायो भन्ने हिसाबमा 20 रुपियाँको कुरामा पनि गरे।
हजुर, पेलिराखेको छ।
त्यसपछि आएर करका कुरामा, एयरपोर्ट बनाउने कुरामा, भनौँ त्यो सर्जु जलधारको चाहिँ अतिक्रमणको कुराहरूमा, अब त्यसमा पनि अब पाइप, अब दुःख सुख गरेर 90 दिनमा चाहिँ पानी खुवाउन सफल भएका एउटा युवालाई त्यो पाइपै काटेर चाहिँ बदमासी।
हजुर हजुर, 98 दिनमा हो पहिलोचोटि।
अन्त त्यही त 90-98 दिनमा पानी खुवाउन सफल भएका, अझै पाइपै काटेर बदमासी गरे।
हजुर, 42 किलोमिटर टाढाबाट।
कहिले तपाईँको चाहिँ के भन्दा डढेलो लागेका छन्, कहिले उनलाई भनौँ कताबाट हुन्छ चाहिँ भ्रष्टाचार गरौँ, हर्क साम्पाङले भएर अख्तियारमा निवेदन दिनु भएर हल्ला गर्छु।
सर अब हर्क साम्पाङज्यूले भ्रष्टाचार गर्छ भनेर त दुई मात्रै छैन, कहिले पनि गर्दैन।
अनि चाहिने नचाहिने
दुधले नै नुहाएको भन्दा पनि फरक पर्दैन, भ्रष्टाचार चाहिँ गर्दैन। तर अस्ति एकदमै भावुक भएर रुनुभयो क्या यहाँ अब काठमाडौँमा पत्रकारहरू जलाएर। विश्वमा हेर्ने भने अहिले होइन शक्तिशाली राष्ट्रहरू भनेको त अब रुस, चाइना, रुसको होइन पुटिन, अनि चाइनाको अब सी जिनपिङ, अनि उत्तर कोरियाको अब हुन्छ नि अब किमजोङहरू त कहिले पनि रुँदैन नि, लिडरहरू रुँदैन अरे क्या। तर हर्क साम्पाङ चाहिँ धुरु धुरु रुन्छ किन यो? अलिकति 3 करोड जनताले बुझ्ने भाषामा दिनुहोस् है।
यस्तो भयो
धेरै पार्टीका साथीहरूले के भन्छ भने हर्क साम्पाङ स्टन्ट गर्नु चाहिँ जान्दछ भन्छ।
होइन। बिचरा ऊ चाहिँ
रुएर त देश बन्दैन होला नि त।
एउटा कुरो के भने हर्क साम्पाङलाई बनावटी कुरो आउँदैन, जे देख्छन् सत्य बोल्ने हो, ठाडो बोल्छन् सत्य बोल्छन् होइन, जहाँ कटुता हुन्छ त्यहाँ सत्यता हुन्छ होइन। त्यसले गर्दा उहाँले के भन्दा यो सधैँ यो राजनीतिक परिवर्तनको लागि, सत्ता विरासतको लागि जनताहरूलाई कहिलेसम्म मार्छौ? यो मातृभूमिमा चाहिँ बलि नै चढाएर चाहिँ सत्ताको चाहिँ नि बागडोर सम्हाल्ने जुन प्रथा डेभलप भयो, यस्तो चाहिँ यो त के भन्दा भनौँ एउटा अपूर्णीय क्षति पनि भयो। पत्रकारलाई सम्म जलाएर मारियो, तालचा गरेर मारियो, षड्यन्त्र गरियो, घुसपेट भयो।
हजुर
स्वयं राज्यले पनि के भन्दा भनौँ एउटा सशक्त रूपमा चाहिँ के भन्दा नीति कानुन भन्दा पनि भनौँ एउटा के भन्दा उदण्डताको पराकाष्ठा देखायो। त्यहाँको चाहिँ त्यो परिदृश्यहरू, दमनहरू होइन, यी यावत कुराहरूले देख्दाखेरि उनलाई विक्षिप्त भएर कहिलेसम्म चाहिँ नि यिन भनौँ नेपाल आमाका सन्तानलाई मारेर, यिनलाई चाहिँ बलि चढाएर, यिनलाई चाहिँ के भन्दा रगत रन्जित इतिहास रचेर किन यसो गर्छौ, यसरी चाहिँ मलाई मान्छे मार्नु हुँदैन भनेर एउटा भावुक सन्देशबाट उनले दिएका हुन्।
हजुर, लिडर रुन्छ रुँदैन प्रश्न बताइदिनु।
मतलब
लिडरहरू रुन्छ रुँदैन
लिडर त किन हुन्छ त? जनतालाई जति मार्छ उति खुसी हुन्छ, उति यिनलाई के को दया माया, यी लिडर भए हुन्छ यी त
त? हरेक त्यो हुन्छ नि अब च्यानलको कमेन्टमा विरोधीहरूले कस्तो हुन्छ नि अब कमेन्ट गरेको छ भने हर्क साम्पाङ डिप्रेसन भएर रुको भन्ने आरोप लागेको छ। यो कतिको सत्य छ? तपाईँ त पूर्व डिएसपी
होइन। एउटा कुरो के भने हर्क सामना डिप्रेसन लागेको पनि होइन, खरो बोल्छन्। उनलाई एउटा के भन्दा भनौँ एउटा मातृभूमिलाई प्रसव पीडा भयो जस्तो एउटा पीडा भयो, हत्या हिंसा हो, पत्रकारलाई जलाएर मारियो, गोली हानेर चाहिँ मान्छेहरू मरे, त्यो चाहिँ विभिन्न मान्छे घाइते भए, यो कहिलेसम्मको परिस्थिति हो? यो मातृभूमिमा सत्ता र शक्तिको लागि जहिले पनि जनता नै मर्नुपर्ने, नेता सुरक्षित हुनुपर्ने, नेताहरूले चाहिँ रजगज गर्नुपर्ने, हामीलाई कतिसम्म मारेर तिमीहरूले त्यहाँ देशमा रजगज गर्छौ, मातृभूमिलाई रुवाउँछौ, तिमीले न्याय दिन सकेनौ, जनताको अभिभावक बन्न सकेनौ। विश्वको इतिहासलाई हेर्दाखेरि पनि आज पटक पटक एउटै व्यक्ति चाहिँ राजनीतिक सत्तामा गयो, अहिले पनि दमन गरिरहेका छौँ, लडिरहेका छौँ, समय सापेक्षिक मागलाई पुरा गर्न सकेनौँ, जनताको आवाजलाई पुरा गर्न सकेनौँ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो।
सर, पटक पटक एउटै व्यक्ति सत्तामा पुग्नुको लागि त जनता भेटा हुनु भएन नि त, जनताले राम्रो लिडर छान्नु पर्यो नि त।
सुध्रन पर्यो, सुध्रन होइन। जनता त हेर्नु, यहाँका जनता त पशु नै हुन्। हेर्नुहोस्, यिनलाई चाहिँ के भन्दा भात खानुको झट्टा यिनलाई घाँस खान दियो हुन्छ, त्यो पशुमध्ये म
नेपालमा त यस्तो हुन्छ नि अब लहर चलेको छ कि एमाले त कुकुर उठायो भने पनि जित्ने ठाउँ छ कुनै कुनै ठाउँ।
यही त तपाईँको पशुमध्ये म पनि पशु परेँ होइन। किन भने हामीले नै गल्ती गरेका छौँ नि त। एकदम मासु भात चोक्टामा चाहिँ खाएर रक्सीको एउटा प्याकको रक्सीमा 2 लिटर पेट्रोलमा आफ्नो स्वाभिमान बेच्यौँ। यी पटक पटक टेस्टेड भएका विदेशीका चाहिँ भनौँ लठैत भएका, परजीवी भएका, देश र मुलुकको हकमा काम गर्न नसकेका यस्तै मान्छेलाई हामीले पटक पटक जिताएर विरासत दिएका छौँ भने त जनता पनि हामीले भेडा नै हो।
हजुर,
गणेशमान सिंहले भनेका हो नेपाली जनता भेडा हो।
भेटा हुन्।
हामी भेडा जति भेडा भन्छौँ उसले हामीलाई चाहिँ के गर्छन् भन्दा बलि दिन्छन्।
हजुर
भेडाकोलाई बलि दिने हामी भेडा, हामीले नेतालाई मात्रै किन दोष दिनुहुन्छ? हामी नै भेडा हो, बलि चढाइरहेका छन्, उनले राज गरिरहेका छन्।
यतै स्थिति हो कुराकानी।
सर, अलिकति म यो अस्ति नै अब 15 गतेको होइन यो आन्दोलन राजावादीहरूले गरेको आन्दोलनमा पनि जोड्न चाहन्छु। तिनकुने रणभूमिको मैदान भयो। अहिले केही साथीहरूले भन्छ राजावादीहरूले सिक्री चोर भन्छ, तर राजावादीहरूले फेरि आरोप लाउँछ हामीले होइन, सिक्री चोरहरू भनेको गणतन्त्रवादी हो भनेर भन्नुहुन्छ। यो कसको गल्ती छ?
प्रश्न के हो भन्दा गणतन्त्रवादी र राजावादीको प्रश्न होइन। प्रश्न के हो भन्दाखेरि भनौँ जनताले चाहेको आवश्यकताका कुराहरू हो। त्यसमा चाहिँ के छ भन्दाखेरि जुन एउटा भनौँ अकल्पनीय चाहिँ क्षति पनि भयो। तपाईँको सिधै भन्दाखेरि जति नौटङ्की नाटक गरे पनि पत्रकारलाई जलाएर मारेकै हो त, मारेकै अवस्था छ, गोली हानेको अवस्था छ। तपाईँको चाहिँ मञ्चमा चाहिँ भनौँ के त राष्ट्रिय गान गाएर देशको चाहिँ आमालाई सम्झेर राष्ट्रिय गान गाउँदाखेरि अश्रु ग्यासको चाहिँ त्यहाँ पुगेको अवस्था छ भने why not?
हजुर, यो सरकारकै गल्ती हो नि होइन?
सरकारले 200% चाहिँ जिम्मेवारी लिनुपर्छ। यदि अभिभावक सत्य बोल्नु पर्यो। त्यहाँ सुन्नुहोस्, अर्को कुरो के भने हामीले त्यहाँ के भन्दा गणतन्त्रवादी र चाहिँ राजावादी होइन, यो सबै नेपाली जनता हो। हामी अहिले आएर चाहिँ के त भन्दा भाइ भाइलाई लडाउने, लडाइसकेपछि के आफूले राज गर्ने, आफूले रमिता हेर्ने।
हजुर, आफू सत्तामा जाने। हजुर
यो रमिता तपाईँ र म लडेर मान्नुहोस्, तपाईँ चाहिँ गणतन्त्रवादी, म चाहिँ राजा समर्थक, तपाईँ र म लडेर तपाईँ र मैले के फाइदा पाउँछु ल भन्नुहोस्। भनेपछि हामीलाई प्रयोग गर्ने, फुटाउने, लुटाउने होइन।
हजुर हजुर
अब तपाईँ त्यहाँ सिभिल मान्छे नै पुलिस भएर गएको अवस्था पनि देखिया छ।
हजुर, तपाईँलाई म एउटा यहाँ प्रश्न जोड्न चाहन्छु।
है। भन्न खोजेको कुरो के भने भनौँ जुन आगजनी भयो, एउटा अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ आज एउटा पत्रकारलाई त्यस्तो भनौँ निर्मम हत्या भएको कुरा हो।
हजुर,
यसमा सरकारले के गल्ती गर्यो? तपाईँ सुन्नुहोस्, हालचाल फुटेज खिची खिची बाहिरबाट त्यो एउटा केटी पनि दौडिरहेको छ, मास्क लगाएर एउटा मान्छे त्यहाँ डिजाइन बनाएर झरेको अवस्था छ, यावत कुराहरू देखिया छ।
चाँबिलाईलाई होइन, तालचालाईलाई पारस पनि भन्छ, यो कतिको सत्य छ?
त्यो नचाहिने कुरा चाहिँ नगरौँ। त्यो भनौँ के हुटी ट्याउ भनी के भन्दाखेरि अब कागले कान
अनुहार मिल्दो जुल्दो रहेछ।
नचाहिने त्यो कुराहरू त्यो त जस्टिफिकेसन हुने कुरा हो, अब त्यो नजाउँ।
त्यता नजाउँ।
रहेको कुरो भन्दा अब त्यो के हुन्छ भन्दा कागले कान ल भन्दाखेरि कागको पछि दगुर्ने कि कान छोप्ने भन्ने कुरा हो होइन। यहाँ त अति कसले कसरी बदनाम गरौँ भन्ने। आज तपाईँको प्रश्न सुन्नु, एकछिन सुन्नु। आज चाहिँ बालेन्द्र शाह एउटा युवा हो, बालेन्द्र शाह चाहिँ राजाभन्दा पनि माथि हुँ भनेर त्यो क्रेज बटुल्नको लागि निर्मल निवासमा चाहिँ जरिमानाको 7 लाख तिर्न नभए जाने मिल्छ।
हजुर, महानगरपालिका त राजा हो त बालेन।
तर यही कुरो बुझ्नु यार, किनभने हेर्नुहोस् अति सर्वत्र वर्जयत हुन्छ कि अति घमण्ड गर्नु हुँदैन। सिस्टम छ, विधि छ, प्रक्रिया छ भने राजालाई
तपाईँ अलिकति राजावादी भएर राजाको गल्तीहरू ढाकछेप गर्न चाहनुहुन्छ।
कुरै बुझ्नु यार।
राजाले त्यति पैसा त तिर्नु नसकेर अहिले डोनेसन उठाउँदैछ अरे, डोनेसन।
तपाईँको केटाकेटी कुरा हो, स्ट्यान्ड मचाउनको लागि तपाईँले आयोजना गर्ने, राजाले चाहिँ राजाले गएर भनौँ कर तिर्छ,
आन्दोलन त राजावादीको हो नि त।
राजा कसको समितिमा भएको छ,
दुर्गा प्रसाई,
जसकोमा भएको छ त्यो जिम्मेवारी हुन्छ कि राजा जिम्मेवारी हुन्छ? चाहिने चाहिँ हुटी मचाएर जुतेर चुतिया बनाएर चाहिँ लिस्टेन मचाएर नाटक गर्नको लागि राजालाई चाहिँ कताबाट बदनाम गरेर चाहिँ अब ड्यामेज गर्नको लागि नौटङ्की खेल्ने यस्ता राजनीतिक खेलाडी चाहिँ
तपाईँले भनेअनुसार यो सबै जिम्मा दुर्गा प्रसाईले लिनु पर्यो।
कसरी लिने? घटनास्थल हुन्छ, तपाईँको जिम्मा लिनु भन्नुहुन्छ, दुर्गा प्रसाईले जिम्मा कसरी लिने? जिम्मा हेर्नुहोस् के हुन्छ भन्दा जब हत्या हिंसा भइसक्यो, पत्रकार अन्तर्राष्ट्रिय लेभलमै चाहिँ नभएको चाहिँ एउटा सञ्चारकर्मीले मृत्यु भयो, एउटा सबिन महर्जनको छातीमा गोली लगाएर मऱ्यो होइन, त्यस्तो अवस्था भयो भने यो दर्दनाक लुटपाट पनि भयो।
जलाएर मारिसक्यो,
यसमा के गर्नु पर्यो भन्दाखेरि उच्च स्तरीय अनुसन्धान आयोग, सुन्नुहोस्, आयोग गठन गर्ने।
छानबिन हुनु पर्यो होइन?
गठन गरिसकेपछि त्यहाँको सबुत प्रमाण, घटनास्थल, लासदास प्रकृति, त्यहाँको अवस्था, टियर ग्यासको अवस्था अथवा त्यो प्रदर्शनकारीहरूको अवस्था, प्रहरीको अवस्था होइन, सारा कुरालाई चाहिँ के भन्दा इन्भेस्टिगेसन गरेर को दोषी को निर्दोष भनेर देखाएर तपाईँको चाहिँ यो भनौँ भनौँ उच्च भनौँ के भन्दा सर्वाधिकार सम्पन्न छानबिन आयोगबाट प्रतिवेदन आइसकेपछि त्यो रूपमा बल्ल मान्छे पक्राउ गर्नु, कारवाही गर्नुभयो।
हजुर,
स्वागत नेपाललाई पक्राउ गर्नुको अर्थ के? स्वागत नेपाल त्यो ठाउँमा थिए? सुन्नु एउटा कुरा, प्रश्न एउटा उदाहरण भनेको। तर के भन्दाखेरि कसको गल्ती छ भन्ने कुरो जस्टिफिकेसन कहिले राज्य पक्षलाई दोष सुन कहिले राज्य पक्षलाई दोष दिएको छ, कहिले प्रदर्शनकारीलाई दोष दिएको छ भने त what is the fact?
राजाको वकिल भएर पक्रियो भन्छ सौगत नेपाललाई।
यो घटना किन घट्न पुग्यो त? त्यो त अनुसन्धान।
सर, लोकतन्त्रमा होइन आन्दोलन गर्नु पाइन्छ, तर हुन्छ नि अब त्यत्रो शान्तिपूर्ण आन्दोलन गर्नुभन्दा भन्दा भाटभटेनी चोर्नु फुटाउनु मिल्छ?
तपाईँ बुझ्नु न कुरा, तपाईँको के तपाईँको त्यहाँ कसले चोरेको छ?
देख्नु भएन भिडियो?
कसले चोरेको छ?
चोर्या कसले भन्नु मलाई, कसरी भन्नु?
राजावादीको सबै आन्दोलनकारीले
राजावादी को छ त? राजावादी मान्छे त्यो नाटक गर्नु तपाईँले।
त्यो आन्दोलनकारी को त होइन भने?
ए बाबा, त्यहाँ त्यो
माओवादीको त माथि भिरकुरी मण्डपमा थियो त 10-15 लाख।
तपाईँको कि त्यहाँ राजावादी, त्यहाँ चाहिँ आन्दोलनकारी या राज्य पक्ष या माओवादी या
दुर्गा प्रसाईको पछि पछि हिँड्नेलाई के भन्नु त?
त्यहाँ गएको फेस जुन लुटिया छन् त्यो फेसको चाहिँ आइडेन्टिफिकेसन भएको छ। त्यसै हावा ताना नबोल्नुहोस्, तपाईँ त सञ्चारकर्मी हो नि। मलाई राजा के राजाको बात हुन्छ? मेरो कुरो के छ भन्दा राजाको एउटा आह्वानले तर्सिएर भाग्नसम्म बाध्य हुने परिस्थितिहरू जन्म्यो भने गणतन्त्रवादी र चाहिँ राजावादी जेवादी भने पनि नेपाल, हामी नेपालवादी बन्न सकेन।
हजुर, नेपाली जनता सकेनौँ,
एउटा चाहिँ पार्टीको हामी घोडा भयो, गोठाला भयो।
गोठाला भयौँ।
त्यसले गर्दाखेरि मेरो भनाइ के भने राजाले त गएर मार, गएर ढुङ्गा हान, गोली हान्न भनेको थिएन। राजाको एउटा आह्वान थियो, राजालाई समर्थन गर्ने व्यक्तिहरूले के भन्दा प्रदर्शन गरे, त्यो लोकतन्त्रमा गर्न पाइन्छ। सुन्नुहोस्, र त्यहाँ राज्य पक्षको के ज्याज्यादी भयो र प्रदर्शनकारीको ज्याज्यादी भयो भने उच्च स्तरीय छानबिन आयोगले प्रतिवेदन बुझाइसकेपछि मात्रै पक्राउ गर्ने कि धवल शमशेरलाई, रविन्द्र मिश्रलाई, अब तपाईँको स्वागत नेपाललाई भने चाहिँ एक्कासी चाहिँ नि जला जे मल्ला जसरी पक्राउ गर्ने, यो कोही गणतन्त्र हो?
हजुर हजुर, तपाईँले भनेअनुसार अहिले गणतन्त्रको यो दुई तिहाईको सरकारले राणा शासन तन्त्र देखाएको, राणा शासन तन्त्र।
यो त हिटलरी तन्त्र राणाकालभन्दा पनि डबल भयो। यिनले आफ्नो आफ्नो चाहिँ के भन्दा खाल्टो आफै आफै पुरिने खाल्टो आफै खोले। आज कुलमान जस्तो चाहिँ लाइट अफ the ल्यान्डलाई चाहिँ आज निकालिदिएर उनको शान कहाँ गयो? बालेन्द्र चाहिँ एउटा बालेन्द्र शाहलाई एउटा चाहिँ तपाईँको प्रशासनिक अधिकृत नदिएर होइन तलब खानु कामै गर्नु भएको छैन।
हजुर, केपी तन्त्रमा जे पनि हुन्छ।
अब तपाईँको अब हर्क के अरे हाम्रो हर्क साम्पाङजीले चाहिँ पानी खुवाउँछु भन्दा रित्तो गाग्री ल्याएर सिंहदरबारमा आउनु पर्यो भने आज यिनीहरूले आफ्नो शान मान गरिमा त बिगारे, तर बिगारे भने हामीले फेरि चिन्न सकेन, यिनैलाई भोट दिए जिताउँछ भने दोष कसको?
सर, म एउटा बिचमा प्रश्न राख्न चाहन्छु। यो घटना भएपछि अस्ति रवि दाईले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँले पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने, म पनि दुई पटक भागेबस छोटो समय गृहमन्त्री भएँ, तर अहिलेको गृहमन्त्रीले दुई तिहाईको सरकारले 4000 जनताहरूलाई पनि सुरक्षा दिनु सक्दैन भने यो दुई तिहाईको दम्ब किन देखाएको भन्नु क्या?
यो त सरकारै होइन नि, यसलाई पनि सरकार भनिन्छ, यो त ठेकदार हो। तपाईँले सरकार मान्नुहुन्छ, सरकारको अनुभूति के भएको छ? तपाईँले के पाउनु भएको छ? सरकार भनेको त अभिभावक हो। सरकारले जनताको घाँस बाँस कपास शिक्षा स्वरोजगार होइन, युवालाई चाहिँ स्थापना, देशमा समृद्धि विकास, कल कारखाना स्थापना, टेक्नोलोजी रवाल, मेट्रो ट्रेन, पूर्व पश्चिमदेखि महाकालीसम्म मेट्रो रेल ट्रेन चल्ने हो भने झापाको मान्छे चाहिँ कैलालीमा काम गरेर घर फर्किनु पर्छ।
हजुर हजुर हजुर, केपीले त भ्यू टावर मात्रै देख्छ नि, कल कारखाना देख्दैन।
बुद्धि हुनु पऱ्यो नि त, विनाशकाली बुद्धि हुनु पऱ्यो, विवेक हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो, देशप्रति माया हुनु पऱ्यो, समर्पण हुनु पऱ्यो, आफ्नै मान्छेलाई बनाउने। मैले चाहिँ के भन्दाखेरि लङ्का जलाउने हनुमान भन्ने अहङ्कार घमण्डबाट नाश भएको अवस्था हो। के छ र दम गर्नु भने अहिले तपाईँको यो सुरक्षा नेपाल प्रहरी सशस्त्र प्रहरीले हात उठाइदिने के शक्ति छ भने के को बलमा यिनी पनि उफ्रिरहेछन् भने
तपाईँ त पूर्व, त्यही त तपाईँ त पूर्व डिएसपी, नेपाल कसरी चलाएको छ राम्ररी थाहा छ तपाईँहरूलाई त। र पनि अहिलेको प्रहरी प्रशासनले किन यो हुन्छ नि सरकारलाई मात्रै सपोर्ट दिएर जनतालाई यति धेरै दमन गरेको छ हौ लोकतन्त्रमा?
होइन। प्रहरी भनेको चेन अफ कमान्ड हुन्छ। प्रहरीले निष्पक्ष छैन, पार्टीको भर्ती सङ्गठन बनाएको छ, आफ्नो अनुकूल प्रयोग गरिरहेको छ, नेतृत्व चाहिँ कमजोर छ, होइन प्रहरी नेतृत्व कमजोर छ। विगतको बसन्त कुँवर भन्ने आई साहबले नेपालको इतिहासमा चाहिँ नेपाल प्रहरीलाई कमजोर चाहिँ एकदम भनौँ इतिहासकै कालखण्डमा चाहिँ अति चाहिँ भनौँ कमजोरी बनाएर त्यहाँ उहाँ बिदा हुनुभयो। अहिले आएको आई साहब चाहिँ कस्तो भन्दाखेरि एउटा शालीन कर्तव्यनिष्ठ भएको हुनाले अब केही गर्न सक्नुहुन्छ भन्ने हामीले होप गरेका छौँ, शुभकामना दिएका पनि छौँ। तथापि तर रहेको कुरो के त भन्दा
उहाँ त आउने बित्तिकै झन् रणमैदान भयो त। रवि दाईले भनिसक्यो
आइजीले मात्रै सुन्नु न तपाईँले होइन,
4000 मान्छे कन्ट्रोल गर्नु नसक्ने गृहमन्त्री कस्तो? पुलिस प्रशासनले चाहेको भए त्यहाँ बचाउनु सक्थ्यो पत्रकार।
पुलिस प्रशासनले होइन
त्यत्रो पत्रकारहरूले लाइभ गर्नु मिल्ने गएर ताला फोड्नु नसक्ने प्रहरी प्रशासन कस्तो?
मैले यहाँ कमजोरी राज्य पक्षको त भयो भन्दैछु नि, प्रदर्शनकारीलाई बिल्कुल दोष नदिनुहोस् है। तपाईँले बिना काममा राजावादी भनेर बोल्ने काम नगर्नु, चुप लाग्नुहोस् भाइ।
सर, मैले भन्नु खोजेको पत्रकारहरूले त्यत्रो लाइभ गर्दाखेरि प्रहरी प्रशासनले गएर ताला फोड्नु सक्दैन थियो चाहेको खण्डमा?
हो हो हो, त्यो त सुनियोजित तरिकाले षड्यन्त्रपूर्वक चाहिँ दमन गर्न खोजिएको छ। मान्छे आउनै थिए, बाटोबाटै आउँछन् भनेर मञ्चमै चाहिँ अश्रु ग्यास राष्ट्रिय गान गाउँदा अश्रु ग्यास हान्छ भने त्यो राष्ट्र सरकार नै विदेशीको भरोटे सरकार भन्ने कुरा आयो कि देशको राष्ट्रिय गान गाउँदा अश्रु ग्यास हानेको छ।
यसको जिम्मा कसले लिनुपर्छ क्षतिपूर्ति? राज्यले कि आन्दोलनकारीले?
यो देश यो चाहिँ के भन्दा राज्य पक्ष तत्काल गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ, तत्काल चाहिँ प्रधानमन्त्री राजीनामा दिनुपर्छ।
गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
प्रधानमन्त्री किन उनीहरूको सत्तामा यो खालको चाहिँ विध्वंसी किन मचाइयो? नैतिक जवाबदेही छ कि नैतिक जवाबदेहिता हो भने अहिलेको गृहमन्त्रीले विदिन 24 आवरमा चाहिँ राजीनामा दिनुपर्छ, नैतिकता छ भने। सुन्नुहोस्, किन यो राज्यले षड्यन्त्र गरेर प्रतिशोधात्मक आफै गिरहेको छ। फेरि यो जति गरेको छ नौटङ्की त आयो बजारमा आइसक्यो नि। त्यो बनाउ त्यो एउटा महिला चाहिँ के भन्दा अश्रु ग्यासबाट चाहिँ राष्ट्रिय झन्डा चाहिँ ड्याङ्की ड्याङ्की पिटिएको छ, अब छातीमा गोली हानेर चाहिँ ढलो बनाएको छ, मञ्चमा चाहिँ अश्रु ग्यास हानेको छ भने प्रहरीले चाहिँ विवेक किन प्रयोग गर्ने भने यो त गृहमन्त्रीको दोष हो नि। प्रहरीले जे गर भन्दा ठोक भने ठोक्छ, ब्याग भने ब्याग हुन्छ, ऊ त अराएर काम गर्ने मान्छे हो। प्रहरीलाई त यिनले के भन्दा आफ्नै चाहिँ पेवा बनाइदिएर देश जस्तो भयो।
आइजिपी साहबले बोलिसक्नुभयो, निषेधित क्षेत्रमा अनुमति बिना पनि गोली चलाउनु मिल्छ अरे।
के बोल्नु हो? अब हेर्नु त, अब गोली छ भने जहाँ चलाउनु त्यो हेर्नुहोस् भन्ने कुरा हुन्, जता चलाए हुन्छ होइन। अब त्यो के भन्दा आफैसँग चाहिँ सत्ता छ, भत्ता छ, शक्ति छ, अब आफूले गल्ती गरे पनि सरकारले सेभ गर्छ भन्ने आई साहबको भनाइ तपाईँले बुझ्नुभयो। उहाँले भनाइ के भन्दा निषेधित क्षेत्रमा प्रवेश गर्नु हुँदैन, निषेधित तोडियो भने प्रहरीले आफ्नो विधिअनुसार कारवाही गर्छ।
हजुर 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 हजुर
विधि भनेको के भन्दा पहिला के हुन्छ, वार्निङ दिन्छ, माइकिङ गर्छ, माइकिङ गरिसकेपछि लाठीचार्ज गर्छ, लाठीचार्ज गरेपछि तपाईँको चाहिँ अश्रु ग्यास प्रयोग गर्छ, अश्रु ग्यासबाट प्रयोगबाट पनि रबर बुलेट हान्छ, रबर बुलेटबाट भएन भने पानी फोहोर हान्छ, पानी फोहोराबाट पनि मानेन भने हवाई फायर गर्छ, हवाई फायरबाट मानेन भने घोडामुनि गोली चलाउँछ।
हजुर सर, हजुर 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 सिस्टम, हजुर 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 एकदम।
सिस्टम अनुसार रोक्नुपर्छ भने हो कि तपाईँको चाहिँ के भन्दा निषेधाज्ञा तोडो र गोली हान्छ पुलिसले आइले भने त त्यो ब्याक गर्नुहोस्, त्यो
सर अब म तपाईँलाई प्रश्न फेरि धरानतिर जोड्न चाहन्छु। कोका 1 होइन सक्सेस गरेर त हर्क साम्पाङज्यूले अब विश्व रेकर्डै राखिसक्नुभयो। अहिले कोका 2 पनि सक्सेस भइसक्यो, धरानसम्म पाइप चाहिँ तानिसक्नुभयो, अब जोड्दै हुनुहुन्छ। केही समयमा अब धरानमा पानी फेरि झर्दैछ। यो घटनाले मेयर हर्क साम्पाङ रुनुभयो धेरैले होइन, अब हुन्छ नि स्टन्टबाजी पनि गरेको भन्नुभयो। तपाईँले चाहिँ किन हर्क साम्पाङ रुयो? देशभक्ति छोरा एउटा रुयो कि के भनेर सोच्नु भएको छ?
तपाईँले कस्तो कुरो बुझ्नुभयो? विगतमा त्यहाँ मेयरहरू भए, हो यो लोक गणतन्त्रको चाहिँ नामाकरण भइसकेपछि त्यहाँ चाहिँ सबै पार्टीका मान्छे मिल्ने, बजेट चाहिँ लुट्ने, खाने होइन, जनतामा आएका विकासका कुराहरू बाँड्ने होइन, विकास हुन नदिने, जनताको नाममा विकास र समृद्धिमा नाममा आएका पैसाहरू बाँडी चुडी खाने, दलको नाम एउटै, खाने बेला चाहिँ एउटै थालामा बसेर खाने गरेर छ नेपालको पोलिटिक्स होइन हो।
हजुर,
त्यसले गर्दा हर्क साम्पाङले के कसैलाई खान पनि दिनु, तटस्थ भएर खरो भएर काम गर्नु, विकास प्रेमी रूपमा अगाडि जानु, धरानलाई विश्वकै पर्यटकीय सहरको रूपमा स्थापना गर्ने लाग्नुभयो। उहाँले हरेक प्रकार पूर्वाधार सांस्कृतिक कुराहरूलाई होइन लिएर चाहिँ पार्कदेखि लिएर उद्यानदेखि लिएर पार्किङदेखि लिएर यावत कुरा सहर सफाइ बाटोघाटो है, यहाँ एयरपोर्ट बन्नुपर्छ। हामी एयरपोर्टबाट विराटनगर किन जाने, हामीसँग चाहिँ एयरपोर्टको जग्गा किनेको छ, त्यहाँ पनि हिँडाबिना भएको छ, हरेक ठाउँमा औलो ठडाउनु। यिनले विगतमा खाएका पैसा पनि लुटेका पैसालाई पनि अब चाहिँ फिर्ता गर्नुपर्ने, भ्रष्टाचारमा कारवाही हुनुपर्ने अवस्था हो। त्यसैले अब जो हर्क सामना चौतर्फी घेराबाट उसलाई चाहिँ बदनाम गर्न पाएदेखि बल्ल आफ्नो फेरि ऊ हुन्थ्यो भनेर लागेको कुरा, किनभने सत्य
मेयरको पद भनेको कार्यकारी पद हो, प्रधानमन्त्री भन्दा नि पावर त कसरी घेर्छ हौ? स्थानीय सरकारको त राजा हो नि त हर्क साम्पाङ त।
त्यही भएर तपाईँ के भन्दा बदनाम त गर्न पाइयो, तपाईँको बदनाम हो, चरित्र हत्या गर्न पाए, तर के भने बोल्न पाइन्छ, जे पनि मन लाग्यो बोले।
मिडिया ट्रायल गर्नु पायो, बदनाम गर्नु पायो विरोधीहरूले, त्यति हो।
हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, गर्न पनि दिँदैन, उसले देशलाई बनाउने हो, अर्ग्यानिक मान्छे हो, ठाडो बोली छ तर भित्र सत्यता छ।
हजुर,
ती युवाले चाहिँ के भन्दा धरानलाई स्वर्ग बनाउन खोजेका छन्। यहाँ जतिसुकै पहाड पर्वत चाहिँ गरे पनि लागे पनि टस
विरोधीहरूले के भन्न थाल्यो भने रुनेले नेताले देश हाँक्नु सक्दैन भन्नु थाल्यो क्या।
होइन। नेतामा चाहिँ के हुनुपर्छ, शालीनता पनि हुनुहुन्छ, कहिले रुनु पनि पर्छ, हाँस्नु पनि पर्छ, नाच्नु पनि पर्छ, कहिले जुत्तामा लाउनु पर्छ, ढुङ्गा खानु पनि पर्छ, कहिले पिटाइ खानु पनि पर्छ, कहिले फुलको माला पनि लाउनु पर्छ, कहिले अब्जर सहनु पर्छ। त्यो परिष्कृत नेता हुन्छ कि त्यो हुनाले त्यो कुरो ठुलो कुरो होइन।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै साल्पा सिल्चुक मिडियाबाट 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
होइन।
तपाईँ त पूर्व डिएसपी पनि हो।
तपाईँ चाहिँ एउटा त्यो साल्पा सेलिङ चाहिँ मिडिया टिभी छ, त्यो तपाईँ लाग्नु भएको छ। धरानको वासी भएर चाहिँ काठमाडौँमा आएर जनताका कुराहरूलाई बुझेर सुसूचित गर्ने कुरामा विभिन्न घटनाक्रमलाई जनसमक्ष पुगोस्, हामी नेपाली नागरिक बनौँ, कुनै चाहिँ पार्टीका झोले नबनाउँ, दास नबनाउँ, देश हाम्रो, कसैको विरुद्ध होइन।
अभियसली सर, अभियसली
अब हामीले चाहिँ के भन्दाखेरि देशलाई बनाउनु पर्छ, हामी सबै नेपाली हौँ, हिमाल पहाड, तर हामी जातीय नाममा दोल नगरौँ, धर्मको नाममा द्वन्द्व नमचाउँ, हामी मिलेर बसौँ।
हजुर हजुर,
हामी नेपाल आमाको सन्तति हौँ। हामी भनौँ एउटा चाहिँ सुन्दर फुलबारीमा हामी चाहिँ विभिन्न रङ लिएर हामी चाहिँ बसेका छौँ। त्यो हुनाले हामीमा जातीय नाममा लडौलान् होइन, धर्मको नाममा।
पार्टीको झोला बोक्नुभन्दा पनि देशको झोला बोकौँ।
तर के भने के भन्दा हामी पार्टीभन्दा माथि भयौँ, पार्टीका झोले नबनौँ, देशलाई बचाउँ। मातृभूमि चाहिँ एउटा अस्पर्श पीडामा छन्, विदेशीले हामीलाई ऋणले गाजा गाडेको छ, हामी गरिब भएका छौँ, दुखी भएका छौँ, करोडौँ हाम्रो चाहिँ यस्ता देश बनाउने युवाहरू विदेशमा बसेका छन्। हाम्रो हक चाहिँ मागेर होइन, अधिकार मागेर होइन, विद्रोह गरेर ल्याउनुपर्छ, क्रान्ति गरेर ल्याउनुपर्छ, देशलाई बचाउनुपर्छ भन्ने मुद्दामा हरेक नेपाली बढ्नुपर्छ। देश हाम्रो कसै बाउको वीरता पनि होइन, कसैको श्रीमतीलाई दाइजो पनि होइन, यो देशलाई हामी बनाउनुपर्छ। यो देशलाई बनाउन मर्न पऱ्यो भने मर्न सक्नुपर्छ। देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, ठगहरूलाई निर्मम भएर कारवाही गर्नुपर्छ। यस्तो हत्या गर्ने, जङ्गिन अपराध गर्ने, सङ्गीन अपराध गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्नेलाई on the spot death penalty दिनुपर्छ, जन्म मृत्यु दण्ड दिएर देशलाई बनाउनुपर्छ। त्यो हुनाले यस्ता भ्रष्टाचारी विदेशी दलालहरूलाई हामीले एक एक गरेर पहिचान गर्नुपर्छ। यस्ता अपराधीहरू सत्तामा राख्नुहुन्न। पार्टीका चाहिँ कार्यकर्ता चाहिँ के भन्दा भएर दास भएर भन्दा पनि पार्टीभन्दा माथि उठेर देशलाई बचाउन हरेक मान्छेहरू यहाँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ मातृभूमिको रक्षार्थ अगाडि बढ्नुपर्छ भन्ने समयको मागलाई सबैले चाहिँ समय सापेक्ष रूपमा अगाडि बढ्नु बाहेक विकल्प छैन भन्ने ठाउँमै पनि हो। यहाँलाई धन्यवाद हुन्छ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।